अहिलेको जुन शिक्षा प्रणाली छ त्यो शिक्षा प्रणालीले वास्तवमै निश्चय ठाउँमा चाहिँ पुगाउन सकेन। किन निश्चय ठाउँमा पुगाउन सकेन भने अभिभावकहरू आर्थिक रूपमा विपन्नता ल्यायो, युवाहरूको उमेर मात्रै खर्च गरायो र त्यो युवालाई चाहिँ काम गर्ने इच्छा शक्ति बिनाको युवा तयार गर्यौँ हामीले भन्ने किसिमको सोचका साथ म चुनाव जितेको एक महिनादेखि यो अभियानमा धनगढी उपमहानगरपालिका लाग्यो। यो लागेको कन्टेस्टमा जो अब हाम्रो कुसुमाकर सर आइसकेपछि उहाँले मलाई विश्वास गरिसकेपछि र उहाँलाई मैले अनुरोध गरेको उसमा धेरै विषयहरूमा प्रोसेस अगाडि बढ्यो, तर अन्तिम अन्तिम अवस्थामा अहिले ढिला हुनको कारण अट्किसकेको अवस्था भयो। र हाम्रो यसमा सबभन्दा महत्त्वपूर्ण रोल चाहिँ हाम्रो कुसुमाकर सरको पुरै टिम, सिटिबिटीको टिमको छ। मेरो उहाँसँग अनुरोध मात्रै हो, किनभने मैले के गर्न सक्ने परिस्थिति थिएन। तर उहाँले चाहिँ अहिले अन्तिममा भए पनि हामी वास्तवमै एक महिना जति हामी ढिला भयौँ, अरू निर्णय अगाडि भइसकेको थियो, यो निर्णय हुनमा एक महिना जति ढिला भएको कारणले अहिले यहाँहरू सबैको अनुरोध गरेर सहयोग पनि मैले माग्न खोजेको कारण त्यही हो। 17 गतेसम्म, किनभने मैले यसै साल चलाउनु पर्छ यसलाई भन्ने मान्यतामा र अर्को हाम्रो सिफारिसमा र सिटिबिटीको सहयोगमा 7वटा विद्यालयले अहिले प्राविधिक शिक्षाहरू पढाइराखेका छ। किनभने उसलाई भवन पनि हामीले दिएका छौँ, शौचालय पनि हामीले दिएका छौँ। त्यो 7वटा विद्यालयलाई भवनसहित शौचालय धनगढी उपमहानगरपालिकाले दिएको छ। त्रिनगरमा ल पढाइराखेको अवस्था छ, सरस्वती माविमा उपरसेर पढाइराखेको अवस्था छ, बेडा बाबामा जेटिए पढाउने तयारी हुँदैछ, त्यसपछि गएर यहीँ राष्ट्रिय माविमा जेटिए पढाउने तयारी हुँदैछ, त्यसपछि गएर फुलबारीमा पनि एउटा कलेजमा त्यहाँ पनि जेटिए छ,
शारदामा कम्प्युटर।
शारदामा कम्प्युटर छ, अनि त्यसपछि गएर फुलबारीको पञ्चोदयमा पनि जेटिए एग्रिकल्चरको छ। भने हामीले यो किसिमको तरिकाले अब कम्तीमा पनि एसएलसी पास अथवा 8 पास गरिसकेको विद्यालय जस्तै धनगढी गाउँमा अलरेडी 8बाट 8 पास गरिसकेकोलाई चाहिँ उपरसेर पढाइराखेको अवस्था छ। किनभने कम्तीमा यिनीहरू आफू गरेर खान सक्छन्, राज्यले रोजगार दिएन, स्वरोजगार बनाउन सकेन भने पनि प्राविधिक सेक्टरमा गयो भने यिनीहरू आफै खान सक्छन् भन्ने किसिमको, आफै गरेर खान सक्छन् भन्ने किसिमको वातावरणमा सुरुदेखि म यो अभियानमा थिएँ। यो अभियानमा चाहिँ सिटिबिटीले वास्तवमा मेरो सोचलाई, मेरो सपनालाई उहाँले साकार गर्नुभएको छ। उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। यसलाई त्रिनगर र भन्सार स्कुललाई चाहिँ हामीले टार्गेट बनाएका छौँ, दुईटालाई टार्गेट बनाएका छौँ, दुइटैसँग हिजो बसेका पनि छौँ। र अब त्रिनगरमा समय जस्तै अब समयको पाबन्दी र भवनको अभाव छ भन्ने कुरा आइराखेको छ र हामीसँग 16-17वटा कोठाहरू चाहिँ भन्सार स्कुलमा छ भन्ने कुरा आएको छ। हिजो अध्यक्षजीसँग पनि कुरा भएको छ, त्यहाँको हेड सरसँग पनि कुरा भएको छ र धनगढी महानगरपालिकाको सम्पूर्ण हेड सरहरूसँग हिजो हामी बसेका पनि छौँ। त्रिनगर र भन्सार दुईटा मध्ये एउटामा हामी सञ्चालन गर्छौँ। अहिले सबै बन्द भएका कारणले आजदेखि बन्द भए पनि अफिस, यसको भर्ना अफिस चाहिँ नगरपालिकामै नगर प्रमुखको सचिवालयमा निरन्तर सुरु भइसकेको छ। बन्दले केही पनि फरक पार्दैन। त्यसैले त्यो प्रक्रियामा यो दुईटा मध्ये एउटामा हामी सञ्चालन गर्दैछौँ। र त्रिनगरमा कम सम्भावना छ, किनभने कोठा कम भएकाले उहाँहरू साँझ 4 बजेसम्म व्यस्त हुनुहुँदो रहेछ, अनि उतापट्टि 16वटा कोठा खाली छ। अनि त्यहाँ पहिलेदेखि नै त्यो दुईटालाई टार्गेट बनाएर हामी हिँडेका थियौँ। र अर्को तयारी के भने हामी आफ्नै जमिनमा जान्छौँ, त्यसपछि हामी आफ्नै भवन बनाउँछौँ, आफ्नै जमिनमा, नगरपालिकाकै जमिनमा जान्छौँ। नगरपालिकाको जमिन हामी दुई चार ठाउँमा त्यो कुराहरू उठाइराखेको छ, लिजमा लगेर भए पनि आफै प्रयोग गरेर भए पनि। अब भवन र स्ट्रक्चर चाहिँ हामी यसलाई सुरुवात गर्ने बित्तिकै हामी अगाडि बढ्छौँ, त्यो यहाँलाई म जानकारी गराउन चाहन्छु। किनभने यो पास नहुने बेलासम्म हामी धेरै कुरा फाइनलमा बसेका थिएनौँ। अब पास भइसकेपछि हामी धेरै कुरा फाइनलमा बस्छौँ र 17 गतेसम्म हामी धेरै कुराहरूको क्लियर पनि हुन्छौँ। र अब फीका बारेमा अहिले पनि हामी सिटिबिटीको टिमसँग बस्छौँ र फीका बारेमा पनि क्लियर गरेर यहाँहरूलाई हामी सूचना दिन्छौँ। अब कोटाको बारेमा मैले के सोचेको छु भने 19वटा कोटा चाहिँ एउटा वाडामा एउटा भने 19वटा कोटा चाहिँ त्यसरी दिउँ र 19वटा कोटा चाहिँ ओपन समावेशीमा जाउँ। 19वटा कोटा चाहिँ हामी समावेशीमा जान्छौँ, खुल्ला समावेशीमा। र अनि त्यसपछि गएर 9वटा कोटा चाहिँ 9वटा जिल्लालाई, एउटा जिल्लामा एउटा, र अनि एउटा बाँकी रहेकोलाई चाहिँ एउटा नगरपालिकाको बढीको सिफारिसमा, त्यो 48 जनाको त्यो हुन्छ। अनि होटल म्यानेजमेन्टको चाहिँ होटल म्यानेजमेन्ट पनि यही परिस्थितिमा हामी अगाडि बढ्छौँ भन्ने किसिमको सामान्य कन्सेप्ट हामीले त्यो तयार गरेका छौँ। एउटा पढ्न सक्नेले पढ्न सक्ने तर आर्थिकले भ्याउन नसक्ने एउटा ग्रुप तयार गर्छौँ समावेशिताको रूपमा। अनि दोस्रो ग्रुप हामी मध्यम जो मिनिमम हाम्रो मूल्य तिर्न सक्ने एउटा ग्रुप तयार गर्छौँ। र एउटा ग्रुप चाहिँ के भने हाई लेभलको ग्रुप, पढ्न चाहने तर डोनेसनका रूपमा हामी यो तिनवटा ग्रुपको क्याटेगोरिजमा हामी जान्छौँ। त्यो कुरा पनि लगभग हामी आजै नै तय गर्छौँ होला, अहिले नै हामी 10 तपाईँहरूसँग बसेर सकिसकेपछि तय गर्छौँ र अनि त्यसपछि हामी सूचनामा जान्छौँ। यो तिनवटा क्याटेगोरिजमा हामी जान्छौँ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को भर्नाको कुरा, भर्नाको पनि अब वार्षिक मूल्य भर्नाको पनि जस्तै यी दुइटै प्रोजेक्टको हाम्रो प्रमुखजीले पनि भनिसक्नु भएको छ कि 4, 5, 6 लाख रुपियाँ लाग्छ, तर सम्भवतः 3 वर्षको 2 लाख रुपियाँ क्रस नहुने गरी जाने हो कि भन्ने, कमभन्दा कम तिर्ने, मध्यम तिर्नेले 2 लाख रुपियाँभन्दा बढी नतिर्ने गरेर अगाडि बढ्न सक्ने सम्भावनामा चाहिँ ल्याउँछौँ। र 5-7 जना चाहिँ डोनेसन दिएर 5-6 लाख रुपियाँ पनि दिन सक्ने खालको मान्छेलाई पनि हामी त्यो किसिमको सहुलियत पनि दिन्छौँ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेसनल रूपमा पनि खोपो मोडेल चाहिँ देशभरिमा र इन्टरनेसनल रूपमा पनि त्यसले राम्रो किसिमको माइलेज पाइराखेको अवस्था छ। हामी अधिकतर त्यसको बारेमा पनि अध्ययन गर्छौँ र तुरुन्तैको एक दुईजनाको टिम पनि दीपावलीको लगत्तै यसलाई हेर्न सक्ने खालको एउटा परिषदकोबाट के अरे त्यो हाम्रो बोर्डबाट पनि त्यहाँ पठाउन सक्ने किसिमको परिस्थिति हामी सिर्जना गर्छौँ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन।